ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
श्री स्कन्द कुमार श्री स्वस्थानी व्रत कथा सुनाउँदै हुनुहुन्छ। अगस्त्य मुनि अत्यन्त शान्त भई श्री कुमारजीका ती कथा प्रसङ्गका साथसाथमा आफ्ना अनुहारका भावलाई पनि बदल्दै बदल्दै यी कथाहरू सुनिरहनु भएको छ। कुमारजीले जस्तो प्रकारको कथाक्रमलाई बढाउनुहुन्छ तद अनुरूपकै अगस्त्य मुनिको अनुहारको पनि भाव बदलिन्छ। कथा प्रसङ्गमा रमाइलो प्रसङ्ग सुनाउँदा अगस्त्य मुनि दङ्ग पर्नुहुन्छ। त्यस्तै जब विरहको कथा आउँदछ अगस्त्य मुनि अत्यन्त नरमाइलो मानी आँखाबाट आँसु झारी यो कथालाई सुनिरहनुहुन्छ। श्री कुमारजी अगस्त्य मुनिको यो भावलाई बुझेरै आफ्ना कथाहरूलाई अगाडि बढाइरहनु भएको छ। यसै क्रममा कुमारजी आग्रह गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य जगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान संग्राम भयो। जालन्धरले अत्यन्त शक्तिशाली हतियारद्वारा श्री महादेवलाई आक्रमण गर्न थाल्यो। महादेवले पनि ती सारा हतियारहरूलाई नष्ट पारिदिनुभयो। जालन्धर जो अत्यन्त बलवान थियो र अनेक तरिकाका युद्ध कौशललाई जान्दथ्यो, उसले पनि अनेकन अस्त्र शस्त्रहरू माया जालद्वारा उत्पन्न गराई श्री शिव र उहाँका सेनामाथि आक्रमण गर्न थाले। यसबाट श्री शिवका कैयन सेनाहरू क्षतिग्रस्त भए, निकै नै चोट पटकका कारणले घाइते भए।
ठूलो घमासान सङ्ग्राम भइरहेको थियो र यो युद्ध अत्यन्त अद्भुत प्रकारको थियो। जालन्धर जो बिल्कुल एक्ला थिए, उतातिर महादेवका कैयन सेनाहरू थिए, साथै बेला मौकामा देवगणहरू पनि युद्धमा समावेश भइदिन्थे। तर एकापट्टि भने जालन्धर एक्लै नै यो युद्ध लडिरहेको थियो। अस्त्र शस्त्रहरू ऊ बेला मौकामा कहाँबाट झिक्दथ्यो, यो एउटा अद्भुत थियो। मायाजालको कारणले उसले यी सब स्थितिहरूलाई सिर्जना गर्न सक्दथ्यो। हे महादेव, अब आक्रमण गर्न सक्छस् भने ल सिधा आक्रमण गर। जब महादेवले आफ्नो हतियार त्यतातिर छोड्नुहुन्थ्यो, जालन्धर हराई अर्कैतर्फ पुगेर फेरि त्यहाँबाट कराउन थाल्दथ्यो, हा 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 हा, हे महादेव, अब यतातर्फ हिर्का। यस्तो प्रकारको यो युद्ध चलिरहेको थियो। अद्भुत थियो त्यो युद्ध। हाँस्दै हाँस्दै जालन्धर युद्ध लडिरहेको थियो। हे महादेव, आफूलाई खुब वीर ठान्दछस् होइन त? ल अब यता हानेर देखा त। जालन्धर बडो स्वर गरी हाँस्दथ्यो, हा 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 हा। निकै लामो समयसम्म घमासान युद्ध भयो। तब भने वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले बिस्तारै बिस्तारै जालन्धर बलहीन हुन पुग्यो। धर्मपत्नीको यसरी पतिव्रता धर्म नष्ट भएको हुँदा बिस्तारै बिस्तारै बल घटिरहेको, शक्ति घटिरहेको अनुभव जालन्धर गर्दै थियो। अब बिल्कुल बलहीन भएर आकाशमा गएर जालन्धरले माया युद्ध गर्न थाल्यो। अब ऊ निकै नै कमजोर भइसकेको थियो। यतिखेरमा महादेवले आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेका रहेछन् भन्ने विचार गरी हातमा लिइरहेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वालो निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धरको मृत्यु भयो। अनि अन्तपुरको चोकको माझमा अत्यन्त विशाल आवाज गरी पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न थालिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? यो के गति भयो? केही क्षणमा नै यति ठूलो दुर्घटना होला भन्ने कुरा कसलाई थाहा थियो र? हे स्वामी, केही समय अघिसम्म हामी कति आनन्दका साथमा प्रेमालाप गरिरहेका थियौँ, अब अहिले एक्कासी यो बिछोड, हे भगवान, यो के हो? कस्तो स्थिति हो? मलाई कहाँ पार्यौ? अनि तरासँग रुँदै कराउँदै विलाप गर्न थाले। पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण म कसरी राखौँ? हे प्राणनाथ, तपाईँ जहाँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जकल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। मैले यो बिछोडको स्थिति देख्नु पर्यो। तिम्रो कहिले कल्याण नहोस्, म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, तिमीले घाँस हुनु परोस्, तिमीले वृक्ष रुख हुनु परोस्, तिमी ढुङ्गा भएर बस्नु परोस्, मेरो यो श्राप तिमीलाई अबदेखि लाग्नेछ। यति भनेर वृन्दाले बडो वेदनाका साथमा विलाप गर्दै, रुँदै कराउँदै, रुँदै कराउँदै आफ्नो प्राण त्यागेर आफ्ना पति जालन्धरसँग सती भयो। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले झार भनेको तुलसी, घाँस भएको कुश, रुख भनेको पिपल, ढुङ्गा भनेको शालिग्राम भएर ग्रहण भयो। त्यसैले तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूपमा मानेर सकलले पूजा गर्ने गरिन्छ। यो त सबैलाई थाहा छँदै नै छ। हे मुनि, पतिव्रत धर्म सबैभन्दा ठुलो धर्म हो। यसरी यो जालन्धरको कथाबाट त्यही नै बुझ्न सकिन्छ। पतिव्रताले गर्न नसक्ने कुरा केही छैन, जे पनि गर्न सक्छन्। पतिव्रता स्त्रीको पति नै बडो बलवान हुन्छन्, यति धेरै बलवान हुन्छन् जो मैले कथामा भने, हे अगस्त्य मुनि, महादेव र उनका गणलाई समेत पतिव्रता पत्नीकी पति जालन्धरले युद्धमा निकै नै धौधौ पारिदिए। झन्डै झन्डै यदि त्यो पतिव्रता धर्म कायम रहेको भए श्री महादेवले समेत जालन्धरलाई जित्न मुस्किल पर्थ्यो। यति शक्ति हुन्छ पतिव्रता स्त्रीमा। मुनि, त्यहाँ उपरान्त विष्णु महादेवसँग गएर सबै कुरा सुनाए। अब हजुरको आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाउँदै अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक बने। देवताहरू पनि महादेवसँग बिदा मागेर आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यति मैले स्वर्गको कुरा भनिदिएँ, अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेकन थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्य आदिले पूर्ण भएको शेष नाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पदम नाग, वरुण नागहरू, नागिनीहरू वस्त्राभूषले सिँगारी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएका त्यस्ता ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। म यस अर्थमा आएको छु कि यहाँ कोही दुखी छन् कि दरिद्र पो छन् कि? कोही दुखी छन् भने मलाई भन्नु पर्यो। तब शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिवर, यहाँ त दुखी कोही छैनन्, बरु त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धातराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सोध्नुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषिहरू त्यसैतर्फ लागे र जब उनको आश्रमको नजिक पुगे त बोलाउँदै भने, मानिसको जब यी नाग नागीको नाम लिँदै बोलाउन थाले तब शङ्खचूड नागकी स्त्री इरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धातराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अनन्य प्रीतिले बसेर रहेका थिए। ती बाहिर निस्के र आफ्ना कथा बताउन थाले। यी नागिनाहरूका नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए पनि यिनीहरू महासत्यवादी थिए। वनमा पनि त सुख थिएन, तर भाग्य फर्कने आशमा देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा जब दुःखका समुद्रमा चुर्लुमा डुबेका यी नागिनीहरूको उद्धार गर्ने प्रसङ्गमा अगाडि पुगे र तब यिनीहरू बडो खुसी भए। अनि अश्वत्थामा ऋषिले देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवाली भयो? यसरी सोधेपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएकी हुँ, म यहाँ आएको छु। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाए अनि श्रद्धापूर्वक आसनमा बसाए। तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्धि होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञ सूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फल फुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्त चन्दन, केसर, सिन्दूर फूल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावकाश श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु, पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फूल फल समेत गुण समेत राखी आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु, 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागरण गर्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू आइपुग्नेछन्, यसमा अन्यथा नमान भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई हामी दुखी अनि अनाथहरूको उद्धार गरेर जानुहोस्। यति भनेर घरमा लगेर आदरका साथ लगे। केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर ध्यान जप स्तोत्र पाठ पनि गर भने। नागिनीहरूले अर्घ दिएर अञ्जली बाँधे, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ। यति भने र स्तुति समाप्त हुनसाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै नै आउनेछन् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अनि अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए र ऋषि पनि नाग नागिनी सहित विदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाए, आनन्दका साथमा रहँदा भए। तब नागिनीहरू भन्दछन्, आफ्ना पतिको साथमा रहेर उनीहरू अत्यन्त खुसी छन्। हे पतिदेव, यतिका वर्षसम्म छोडेर हामीलाई कहाँ गएका थियौ? तब नागहरू भन्दछन्, कहीँ गएका थिएनौँ, कामको खोजीमा निकै टाढासम्म गइरहेका थियौँ।
आज हामी यसै कामको सिलसिलामा समुद्रमा भित्रपट्टि बगिरहेका थियौँ। अकस्मात कहाँबाट रोटी बगेर आयो। तब त्यो रोटी टिपेर हेर्दा धेरै वर्ष भइसक्यो हामीले आफ्नो पत्नीलाई नभेटेको। यो रोटी आफ्नो पत्नीलाई लिएर जाउँ भनी मनमा हाम्रो विचार आयो र यो रोटी लिएर आउँदा हामी सबैको भेट भयो। ती श्री स्वस्थानी व्रतको प्रभावले हाम्रो भेट भयो। धन्य श्री स्वस्थानी, स्वस्थानी माता की जय। यसरी नागहरूले श्री स्वस्थानीको गुणगान गरेर आनन्दसँग बस्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा नागिनी स्वस्थानी व्रत कृत नाम अष्टादशो अध्याय।
ॐ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थका साधन शरीर नै हो। अतः शरीरको सधैँ रक्षा गर्नुपर्छ। रोगहरू मुख्यतः पाप कर्मकै परिणाम हुन्, तसर्थ सत्कर्म गर।